धेरै देशमा घुम्नुभएको अनि धेरै ठाउँमा चङ्गाई छुटकाराको सेवा गर्दै आउनुभएको तपाईँहरूले चिन्नुहुन्छ। हाम्रो मरियम दिदीलाई हामी यो समय दिनेछौँ। आउनुहोस्, उहाँलाई जोरदार ताली बजाएर हामी स्वागत भन्नेछौँ अनि प्रभुले उहाँको जीवनमा गर्नुभएको कामलाई हामी स्वागत गर्नेछौँ।
हालेलुया, हालेलुया। रि बाबा बारा सिखी बाबा बाला बाला सिरी बाबा बाला सु थिसम्म मारी खिन्दोरी कि बन्दरी नि बन्दोरी रि बारा सन्दारा लाबा खिन्द मासो हे बन्दोरी बि बन्दोरी नि बन्दोरी नि मानिसे। मेरो अप्पालाई म धन्यवाद चढाउँछु प्रभु। अयोग्य व्यक्तिलाई योग्य तुल्याउने परम परमेश्वर, हामी हजुरलाई धन्यवाद भन्छौँ। आज फेरि समय यो दिन दिनुभयो, हजुरलाई धन्यवाद। यो हजुरको पवित्र पुलपिट दिनुभयो, हजुरलाई धन्यवाद प्रभु येशू। हजुरको रगतमा हामी आउँदछौँ, जति यहाँ भेला भएका छ आफ्नो जनहरू प्रभु। हामी यत्तिकै हामी बसेर त्यहाँ फर्किने छैनौँ प्रभु। हामी पूर्ण जो कुरा लिएर हामी आएका छौँ त हामी आशामा निराश हुने छैनौँ प्रभु। हामी पूर्ण चङ्गाई छुटकारा दिएर आफ्नो गन्तव्य पुर्याउन बिन्ती गर्छु प्रभु। धन्यवाद। यो वचनको सेवालाई म शरणमा राख्छु। वचन पढ्दा पढ्दै बोल्दा बोल्दै दुष्ट आत्माहरू भागेर जाउन्। हजुरको पवित्र आत्मा भरपुर हुन सकोस् हाम्रो जीवनमा प्रभु। मेरो जीवन लगायत सम्पूर्ण पनि प्रार्थना गर्छु येशू। हालेलुया। Right now इरान्दोरो खामारा सान। In the name of Jesus, Jesus Christ, Christ, Christ. इराथा बाबा बारा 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 सन। छुटकारा छ येशूको नाम प्रभु येशू। हजुरले सहायता गर्नुहोस् हामीलाई, हजुरले हामीलाई अगुवाई गर्नुहोस्, हजुरको उपस्थिति दिनुहोस् प्रभु। म प्रार्थना गर्छु प्रभु, धन्यवाद। सबै कुरै समयलाई फेरि म शरणमा राख्दै म आशिष र अगुवाई माग्छु, हजुरको उपस्थिति माग्छु येशू मसीहको नाममा, आमेन। हालेलुया। सर्वप्रथम चाहिँ हाम्रो सर्वोच्च परमेश्वरलाई नै म धेरै धन्यवाद दिन्छु। अनि जति पनि आदरणीय मण्डली परिवार हुनुहुन्छ, मैले मान्नुपर्ने गुरुबा गुरुआमाहरू अनि रुत हाम्रो बहिनी पास्टरनी बहिनी आउनुभएको छ, अनि म नानी अनि सबैजना दिदीबहिनीलाई म धेरै धन्यवाद दिएँ ख्रीष्टको नाममा। जय मसीह छ। र हिजो पनि प्रभुले सेवाकाई गर्नमा सहायता गर्नुभयो, धेरै धन्यवाद। आज चाहिँ खासै साथी सङ्गीले धेरैजनाले मलाई उहाँको घरमा बोलाउनु भएको कारणले गर्दाखेरि चाहिँ म घर घरमा जाने समय मलाई नमिलेको कारणले गर्दाखेरि चाहिँ मैले बरु यहीँ नै सबै भेटघाटको सङ्गति गरौँ अनि रोगी बिमारी कोही हुन्छ भने पनि भेला भएर हामी सबैजना मिलेर जुलेर उहाँको महिमा गरौँ भन्ने मैले सल्लाह दिएँ गुरुबा गुरुआमाले, र यो सल्लाह उहाँले पनि स्वीकार गर्नुभयो र स्थान दिनुभयो। उहाँलाई धेरै धन्यवाद। परमेश्वरले धेरै हामी सबैलाई आशिष दिनुभएको छ। आमेन। हामी सबै एउटै उहाँको परिवार हो। म त जहाँ जान्छु, जुन जिल्ला जान्छु, जुन घर परिवारमा जान्छु, त्यो चाहिँ मेरो आफ्नै घर जस्तो लाग्छ, आफ्नै परिवार लाग्छ, आफ्नै फ्यामिली लाग्छ। आमेन। उहाँहरू अलग हुन्छ मलाई लाग्दैन। दलितको घरमा जान्छु झन् मलाई एकदमै माया लाग्छ, झन् मलाई एकदम गहिरो तरिकाले त्यहाँ म रहन सहन गर्न मलाई इच्छा लाग्छ। आमेन। परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। भन्नुभयो देश विदेशमा जानुभयो अनि नेपाल पनि धेरै जिल्लामा जानुभएकोमा मरियम दिदी हुनुहुन्छ भन्नुभयो। तर देश विदेशमा चाहिँ अहिले म मिजोराम इन्डियासम्म मात्रै लानुभएको छ परमेश्वरले, तर युट्युबबाट अथवा फोनद्वारा चाहिँ सारा संसारमा पुऱ्याउनु भएको छ। आमेन। हालेलुया। होइन, उहाँको वचन, उहाँको आराधना, उहाँको प्रार्थना, उहाँको साक्षी र उहाँको गवाई परमेश्वरको सारा संसारमा आज जयमसी गुरुबाको जीवनद्वारा, माध्यमद्वारा, जयमसी टिभीद्वारा आज संसारमा नै उहाँले पुर्याइराख्नु भएको छ र आफ्नो काम गरिराख्नु भएको छ। जसरी यहाँ काम गर्दै हुनुहुन्छ त्यसरी नै काम भइरहेको छ। आमेन। त्यहाँ म पुग्नु परेको छैन, उहाँ जानु परेको छैन। परमेश्वरले आफ्नो काम आफै गरिराख्नु भएको छ। केद्वारा? नेटद्वारा, वाइफाईद्वारा, फोनद्वारा। आमेन। ताली बजाएर परमेश्वरलाई धन्यवाद चढाउँ है। त्यसले गर्दाखेरि आज फेरि पनि यो समय वचनको समयमा खासैमा वचन बोल्ने लायकको म होइन, तर पनि परमेश्वरलाई हामीले धेरै धन्यवाद दिनुपर्छन्। प्रभु नपाउँदाको हाम्रो जीवन के हुन्छ? लथालिङ्गै भाताभुङ्गै हुँदो रहेछ हो, श्रापित जीवन हुँदो रहेछ। मैले अनुभव गरेको कुरा है, तपाईँले कसरी अनुभव गर्नुहुन्छ मलाई थाहा छैन, तर पनि ख्रिस्ट नपाउँदा जीवन चाहिँ लथालिङ्गै एउटा भाताभुङ्गे जीवन होइन, एउटा श्रापित जीवन, एउटा अशान्तिको जीवन, एउटा अपुरो जीवन, एउटा अधुरो जीवन, धेरै कुराको जीवन हुँदो रहेछ। तर जब ख्रिस्ट येशूलाई हामीले मेरो मुक्तिदाता हो भनेर हामीले भित्र हृदयबाट हामीले विश्वास गर्छौँ होइन, ग्रहण गर्छौँ उहाँलाई भने साँच्चै नै आज हामीलाई सबै कुरा प्रशस्त उहाँले दिनुहुँदो रहेछ। आमेन। हालेलुया। मेरो जीवनमा यस्तो भइरहेको छ, म एकदम गरिब हो, म एकदम दुखी हो, म रोगी हो, म एउटा टुरी हो, अनाथी हो होइन, टुरी पनि हो, विधवा पनि हो होइन। धेरै सङ्घर्ष गर्दा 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 गएर म नेप्टेर चेप्टेर सबै कुरो अनुभव गरेर चाहिँ आज यहाँसँग ख्रीष्ट येशूलाई मैले विश्वास गरेर मौका र अवसर मैले पाएँ। आमेन। संसारको काम सबै थोक गरिसकेर मैले पैसा कमाएँ होइन, तर एउटा गाडी चलाउन मलाई आउँदैन, प्लेन चलाउन आउँदैन र व्यभिचार गरेर मैले पैसा कमाइनँ। त्यहाँभन्दा अरू थोक सबै टोटली मैले पैसा कमाएँ, काम गरेर नि, दुःख गरेर नि, तर ती सबै के भयो, व्यर्थै भयो। धामेर डक्टरमै सकियो। तर जब जुन दिन मैले ख्रीष्ट येशूलाई मैले अन्तिम विकल्पमा धेरै 17 वर्ष रोगी भएर मेरो रोगहरू 11वटा मलाई रोग लागेपछि मैले ख्रीष्ट येशूलाई मैले विश्वास गरेपछि मैले साँच्चै साँचो हृदयले मैले येशूलाई मैले खोजेँ। आमेन। साँचो हृदयले मैले प्रार्थना गरेँ, साँचो हृदय लिएर मैले बाइबल पढेँ। मलाई बाइबल पढ्न आउँदैन थियो, मेरो आँसुले भिजेको मेरो बाइबल छ घरमा, मैले छोडेर आएको छु अहिले होइन। मेरो आँसुले मेरो रालले भिजेको मेरो बाइबल छ। जुन दिन मैले प्रभुलाई ग्रहण गरेँ त्यो दिन मैले लिएको बाइबल हो। 9 वर्षमा त्यो बाइबल अहिले ढुट्टो भएको छ। तर मैले फालेर त्यो बाइबल ढुट्टो भएको होइन, फाटेको च्यातेको होइन, तर मैले पढेर बोकेर हिँड्दा पढेर पढ्दाखेरि मेरो आँसु बग्दा मेरो राग बग्दाखेरि त्यो भिजेको बाइबल हो होइन। परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। जति संसारमा सरी मैले आँसु बगाएँ ती आँसु व्यर्थै भएर गए। तर जब प्रभु हामीले एक थोपा आँसु बगाउँछौँ भने नि आशिषमय हुन्छ त्यो आँसुहरू। आमेन। एकदमै आशिषमय, एकदम छुटकाराको अनुभव मैले गरेको कुराहरू छ र आज यो अनुभव हामी सबैले गर्नुपर्ने कुराहरू आउँछ है। त्यसले गर्दाखेरि आज त्यत्रो रोगबाट म 17 वर्ष बिमारी निको पार्नुभयो यसुले भने आज तपाईँहरू कति वर्ष बिमारी हुन्छ बहिनी? खुट्टा मिलाउनुहोस् ल, खुट्टा मिलाउनुहोस् है। अनि कति वर्ष बिमारी हुनुहुन्छ आज तपाईँहरू पनि परमेश्वरले निको पार्दै हुनुहुन्छ। आमेन। के मलाई निको पार्ने मेरो यसु तपाईँलाई निको पार्नुहुन्न? मलाई शान्ति दिने मेरो यसु तपाईँलाई शान्ति दिनुहुन्न? दिनुहुन्छ नि होइन। त्यसले गर्दाखेरि तर हामीले के गर्नु पर्छ, उहाँको पवित्र बाइबललाई हामीले भित्र हृदयदेखि मान्नुपर्छ होइन, पालन गर्नुपर्छ। कसरी पालन गर्ने त भन्दा धेरै पढ्ने, प्रार्थना गर्ने, आराधना गर्ने, जेसुकै मान्छेले भनौँ जतिखेर हुन्छ आराधना गर्ने प्रार्थना गर्ने हाम्रो हृदयभित्र हुन्छ भने दुष्ट आत्मा आफै भाग्छ। कसैले प्रार्थना गरिदिनै पर्दैन। मलाई कसैले मेरो शिरमा हात नै राखिदिनु भएन, सिधै यसुले मलाई हात राखिदिनु भयो। आमेन। कसरी सिधै मैले अब गुरुबालाई मैले भन्नु पऱ्यो नि त, गुरुबा मलाई प्रार्थना गरिदिनुहोस्, मलाई यस्तो यस्तो रोग लाग्छ मैले भन्नु पऱ्यो नि त। मेरो भनिनँ मैले, मलाई यस्तो लाग्यो कि जब मैले ज्ञान मैले ग्रहण गरेँ, ग्रहण गरेपछि प्रार्थना विषयहरू भन्दै जानुहोस्, को को हुनुहुन्छ बिमारी, म चाहिँ मेरो आँखाबाट आँसु बगिरहन्थ्यो, म बसिरहन्थेँ। अनि धेरै भनेको भनेको गरेको कारणले गर्दाखेरि एक दिन चाहिँ म घोडा टेकेँ, को को हुन्छ बिमारी घोडा टेक्नुहोस् भन्नु, तर प्रार्थना विषय मैले भनिनँ, घोडा टेक्नुहोस् मात्रै भन्नु, म घोडा टेकेँ। घोडा टेकेर त्यो दिन एक दिन चाहिँ त्यहाँ अगुवामाले हात राखेर प्रार्थना गरिदिनु भएन, तर मेरो विषय यस्तो छ, मेरो यस्तो मैले कहिले पनि भनिनँ। किन मलाई त्यसो भन्नु आएन भने मेरो आत्माले, एउटा आत्माले मलाई भन्नुभयो बाइबल पढ्दै लाँदाखेरि होइन, तर सबै एउटै पनि मान्छे धर्मी रहेनछ बाइबलमा, यसु मात्रै धर्मी हुँदो रहेछ होइन, असल चाहिँ यसु मात्रै रहेछन्, हामी सबै खराबी रहेछौँ। जुनसुकै अवस्था होस्, जुनसुकै मान्छे धनी होस्, गरिब धेरै ठुलो ठालो मानिस हुन्, लेखाइ पढेन, तर ती सबै के रहेछन्, असल होइन रहेछ, धर्मी रहेनछ भनेर मैले बाइबलमा रोमी पुस्तक मैले पढिसकेपछि मलाई ती मानिसप्रति मैले विश्वास बढ्नु छोड्यो। मानिसप्रति मेरो आस्था पुरै नै मरेर आयो। को माथि आस्था बढ्यो मेरो? यसुमाथि। आमेन। यसुमाथि मेरो विश्वास बढ्न थाल्यो, यसुमाथि मेरो आस्था जान थाल्यो होइन। भने यी मानिसहरूले अगुवापनहरूलाई मैले भनौँ न, उनीहरूलाई मैले उहाँहरूको मैले विरोध गरेको पनि होइन, उहाँलाई तल खसाल्न मैले चाहेको पनि होइन है। तर उहाँलाई मैले बताउनुभन्दा बरु मेरो यसुलाई म डाइरेक्ट बताउँछु होइन। रातभरि मेरो यसुलाई बताउँछु, दिनभरि मेरो यसुलाई बताउँछु, घोडा टेक्छु, रुन्छु, प्रार्थना गर्छु, मेरो प्रभुले सुन्नुहुन्छ अनि मेरो सबै कुरा पार गरिदिन्छ मलाई लाग्यो। आमेन। त्यो सोचाइले गर्दाखेरि मैले नबताएको हो। तर तपाईँहरू त्यसो भने फेरि नबताउनु होइन, बताउनुहोस् फेरि होइन, कतै बताएर छुटकारा पाइन्छ। आमेन। लुकाएर राख्यो भने पनि पाप सराप हो त, पाप बढ्दै बढ्दै जान्छ र अनि हामीलाई नरकमा लगेर हाल्छ होइन। कि आफू बन्धन तोड्नु सक्नु पर्यो, यदि सकिँदैन भने हामी सपोर्टिङ माग्नु पर्यो होइन। प्रार्थनाको विषय राख्ने अनि गुरुबा गुरुआमाले हाम्रो भन्ने, हाम्रो समस्याहरू भन्ने, उहाँले प्रार्थना गरिदिनुहुन्छ अनि हामीले के पाइन्छ? छुटकारा पाइन्छ, हामीले आशिष पाइन्छ। आमेन। होला तपाईँ जीवनमा त्यस्तो, तर मेरो जीवनमा त्यस्तो भयो। आमेन। त्यसले गर्दाखेरि म मेरो प्रभुलाई धेरै धन्यवाद दिन्छु। आज त्यो सबै रोगबाट निको पार्न आज 9 साल भयो। 9 साल बादमा फेरि म अस्ति बिचमा फेरि म एक महिना थलो परेँ, एक महिना बिमारी भएँ। त बिमारी हुनु पनि ठुलो लाभदायक भयो मेरो जीवनमा। आमेन। मलाई शरीरमा पनि लाभ भयो, आत्मा पनि मलाई लाभ भयो, मलाई घाटा नोक्सानी कहीँ पनि भएन। आमेन। सारा संसारै नै लाभ भयो, नोक्सानी कसैलाई पनि भएन, सबैलाई फाइदा भयो, आम्दानी भयो उहाँलाई, आत्माको आम्दानी, शारीरिक आम्दानी पनि भयो। आमेन। कसरी प्रभुको सेवा, जब मरियम आमा बिमारी पर्नु भयो सबैले खबर सुन्नुभयो, थाहा गर्नुभयो, कुनै फोनद्वारा कुनै व्यक्तिद्वारा उहाँले के गर्नु थाल्नुभयो? प्रार्थना गर्नु थाल्नुभयो। आमेन। उपवास बस्नु थाल्नुभयो, रुन थाल्नुभयो, मरियम आमालाई बचाइदिनुहोस्, आयु दिनुहोस्, आयु दिनुहोस् होइन। अहिले तपाईँ छोरी उठाउनु हुँदैन, तपाईँ छोरी जीवन धेरै काम गर्नुपर्छ, धेरै काम हुँदैछ। धेरैले रुनुभयो, धेरै प्रार्थना गरिदिनु भयो, धेरै म धन्यवाद दिन्छु उहाँहरूलाई। परमेश्वरलाई एक नम्बर, दोस्रो नम्बरमा उहाँलाई धन्यवाद दिन्छु। तपाईँको सम्पूर्ण प्रार्थना कारणले गर्दाखेरि फेरि म आज यहाँ खडा हुन सकेँ। आमेन। यो परमेश्वरको ठुलो योजना, मेरो आमा गर्भ पठाउनुभन्दा अगाडिदेखिको योजना, यो प्लानहरू उहाँले मिलाउनु भएको। आमेन। त्यो प्लानलाई पुरा गर्नुको लागि फेरि परमेश्वरले काठमाडौँ ल्याउनु भएको यहाँ। आमेन। है, परमेश्वरलाई हामीले धेरै धन्यवाद दिन्छौँ। र आज प्रभुले पनि धेरै ठाउँमा निको पार्नुभएको हामीले बाइबलमा पढ्यौँ भने जहीँ पनि निको भएकोहरू, भूतात्मा लागेको निको भएकोहरू पाउँछौँ। मैले यो वचन पढ्दा पढ्दै साँच्चै नै निको भएको के, ओहो तपाईँ वचन पढ्दै जानु त निको भएको यहाँ पाउनुहुन्छ, म पनि निको भए जस्तो लाग्छ मलाई, त्यस्तो लाग्यो नि त। ओहो यति वर्ष रोगी निको हो, म निको हुँदिनँ, म त 17 वर्ष मात्रै हो, 38 वर्ष रोगी, 18 वर्षको रोगी, 20 वर्षको रोगी होइन भने आज म त भर्खर 17 भन्दा निको भइसकेँ।
सुन भने होइन, आमेन भन।
यस्तो मलाई भित्रैबाट आउँछ कि रोग त छ नि, अब सबै कुरा छ, तर म निको भइसकेँ। मेरो जब मेरो हृदयले भन्यो त्यो भूतात्मा भागेर गयो, त्यसले मलाई छोडेर गयो। आमेन। त्यसले मलाई छोड्यो, त्यसलाई म ताली बजाएर धन्यवाद दिएँ। रुँदै त्यो धुर धुर त कम्ती रुँदो रहेछ त, त्यहाँबाट हाम्रो जीवन निस्किँदा आमा त्यसको आँसु त दुई धारा यहीँ तलसम्म बगाउँदो रहेछ। मेरो आफ्नो दुष्ट मैले आफै देखेको है। धुर धुरी रुँदा नौ डाँडा पारी गएर टुकुरुक्क बसेर रोएको। अनि त्यो माथिको नरकको डनलाई के भनेको, तैँले म त सक्दै सकिनँ मरियमलाई, त म सक्दै सकिनँ मरियमलाई, तैँले सके हर्र गरेर कस्तो गर्दिनस् त माथिको डन आयो कस्तो गर्दिनस्, आमामामामा खाइहाल्न जस्तै गर्छ डनले, किन त्यसलाई चाहिँ यसरी गर्ने उसो गर्नुहोस् भनेर नि मैले सक्दै सकिनँ। त्यतिखेर मैले पवित्र आत्मा भर्नु गएँ। 7 दिन 7 रात चाहिँ मैले के गरेँ, पवित्र बाइबल पढ्नु पनि अन्य भाषा स्वर्गीय भाषामा, आराधना गर्नु स्वर्गीय भाषा अन्य भाषा, जङ्गलमा जाउँ, भिडमा जाउँ, टोइलेटमा जाउँ, चर्चमा जाउँ, जहाँसुकै जाउँ, 7 दिन 7 रात मलाई अन्य भाषा स्वर्गीय भाषा मात्रै बाइबल पढ्नु, गीत भजन गाउनु, जे पनि गर्नु मलाई दिनुभयो है। हौ त्यतिखेर चाहिँ त्यो हारेर गयो, त्यो निस्केर गयो मेरो जीवनबाट। आमेन, हालेलुया। परमेश्वरलाई धेरै धन्यवाद होस्। मैले आफैले मेरो दुष्ट निस्केर देखेको है। अर्काले हेराउनु, अर्कालाई देखाउनु भन्दा आफैले हेर्नु राम्रो कुरा हो। तर ज्योतिषी जस्तै हुन्छ फेरि त्यो त। एउटा तिनीहरू ज्योतिषी जस्तै हेरिदिनुहोस् न, हेर्दै यस्तो न भयो तपाईँलाई यस्तो यस्तो भयो ल, होइन। आफै जिन्दगी आफ्नो भविष्य के छ म चाहिँ आफै हेर्न चाहने स्त्री हुँ के। बच्चादेखि यत्रोदेखि नै म चाहिँ आफ्नो भविष्य के छ कसो भनेर आफै हेर्न चाहने व्यक्ति के, म हेराउने व्यक्ति होइन। आमेन। परमेश्वरलाई धेरै महिमा होस्। त्यसले गर्दा फेरि तपाईँहरू नराम्रो नसोच्नुहोस् है, होइन? हामी त्यस्तो हुन सकौँ र प्रभुको वचन जिउन सकौँ, प्रार्थना गर्ने। आमेन। त्यसले गर्दाखेरि हामी आज लुका 13मा, हामी 13को अध्यायमा हामी यहाँ 10